प्लान्टेसन लेबर युनियनका एक्टिङ प्रेसिडेन्टको अभिभारा उहाँले लिइदिनु भइरहेको छ। यो जिम्मेवारी जे•बी•तामाङज्यूले जुन आवाज पहिलादेखि उठाउँदै आउनुभएको छ,
पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्छु। यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु। यसरी नै महासचिव प्रजित तामाङ उहाँलाई पनि आएर यहाँ पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्दछु। हाम्रो वीरबहादुर घिसिङ उहाँलाई पनि यहाँ मञ्चमा आएर पार्टीको झन्डा ग्रहण गरिदिने अनुरोध गर्छु। र यसरी नै ट्रेड युनियनका शाखाका सभापति राजेन्द्र नेपालीज्यूलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्छु। महासचिव नरबहादुर तामाङ उहाँलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु।
जोइनिङ कार्यक्रम लिएर प्रथम त हाम्रो जे•बी•तामाङज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चाबाट हृदयबाट स्वागत जनाउँछौँ। र जुन अब हाम्रो जे•बी•तामाङज्यू हाम्रो गोर्खा जनमुक्ति मोर्चामा हामीसँग एउटा काम गर्ने उहाँले मन बनाउनु भयो र आउने दिनमा उहाँ आएपछि हाम्रो जुन ट्रेड युनियन छ, हाम्रो जुन ट्रेड युनियनको टिम छ, उहाँले धेरै काम गरेर अगाडि जानुहुँदैछ र उहाँ आएपछि अब हाम्रो टिमलाई अझै एउटा बल पुग्नेछ। र यो टिमलाई बल पुग्नु भन्दा पनि गोर्खा जनमुक्ति मोर्चालाई बल पुग्नु भन्दा पनि हाम्रो कमानवासीको आवाजलाई, यो उहाँहरूको जुन भोग्दै गरेको चिजलाई र यो हाम्रो टिमले अब अझै राम्रो ढङ्गले अगाडि लान्छ। सबैभन्दा ठुलो उपलब्धि हाम्रो यो कमानवासीको लागि उपलब्धि हो। र उहाँले अघि नै भन्नुभयो, विगतको इलेक्सनमा बादमा उहाँले कमानवासीको लागि बोल्दाखेरि उहाँ हाम्रो यो कमानवासीको जो भोटले जिताएर पठाउनु भयो, कमानवासीको हितमा केही पनि काम नहुने रहेछ भनेर उहाँले हामी गोर्खा जनमुक्ति मोर्चामा जोइन गर्नुभयो। उहाँलाई हामी फेरि पनि हाम्रो ट्रेड युनियनबाट भन्नुहोस्, हाम्रो पार्टीबाट भन्नुहोस्, धेरै धेरै स्वागत जनाउँदछौँ।
उहाँको लागि नयाँ पोस्ट के दिनुभयो तपाईँहरूको? उहाँ त ठुलो पोस्टबाटै तपाईँहरूको पार्टीमा आउनुभयो।
उहाँलाई अघि नै हामीले यहाँ पोस्ट हाम्रो पार्टीको प्रेसिडेन्टले उहाँलाई लेटर पठाएर अघि तपाईँहरू प्रेसमा मार्फतै हामीले उहाँलाई अनाउन्स गरिसक्यौँ। उहाँ हाम्रो केन्द्रीय समितिका मतलब यो ट्रेड युनियनका सेन्ट्रल कमिटीका वर्किङ प्रेसिडेन्टका पोस्टमा हामीले नियुक्ति गरेको छौँ।
होइन, गोर्खाल्यान्ड हाम्रो आत्मा आत्मामा छ, रगत रगतमा छ, शरीरको नसा नसामा छ। तर हामीले काम गर्ने तरिका, गोर्खाल्यान्डसम्म पुग्ने अभियानको बाटोलाई हामीले परिवर्तन गरेको, नयाँ तरिकाको गरेको। स्टेट गभर्मेन्टसँग हामी मिलेको छौँ, खुल्ला हामी भन्छौँ। किन मिलेको छौँ भनेदेखिलाई हामीले जुन चाहिँ श्रमिकको आवाज उठाउँदैछौँ, प्रजापट्टाको आवाज उठाउँदैछौँ, यो विषय राज्य सरकारको विषय भएको हुनाले अहिले राज्य सरकारको मुख्यमन्त्रीलाई गोर्खा जनमुक्ति मोर्चाले कन्भिन्स गरिसकेको छ, उहाँलाई बुझाइसकेको छ हाम्रो पीडा, हाम्रो दर्द। र उहाँले पनि हामीलाई एउटा ग्रिन सिग्नल दिएको बेलामा, हामीले मेसो भेटेको बेलामा हामी हाम्रो समस्याको समाधान गर्न चाहन्छौँ। लडाइँ गरेर कराएर झन्डा र चौकीको लागि कुनै कहाँ दिल्ली बम्बईमा भएको नेतालाई नेता बनाउनुको लागि होइन। अब क्षेत्रीय स्तरमा चाहे कुसुमबेङको होस्, चाहे तक्दाको होस्, चाहे रङबुल भोटियाको होस्, पहाडको कुनै पनि क्षेत्रको चिया बगानको मजदुरहरू अब क्षेत्रीय स्तरमा एक भएर एक आवाज बनाएर सरकार पक्ष हामीसँग राम्रो भएको बेलामा हामीले प्रजापट्टा हासिल गरिहाल्नुपर्छ, मिनिमम वेजेस हामीले हासिल गरिहाल्नुपर्छ। अब हामीले प्रजापट्टा हासिल गऱ्यो भने हामीलाई विश्वास छ गोर्खाल्यान्डसम्म पुग्ने लाइसेन्स चाहिँ प्रजापट्टा हो भनेर हामीले इलेक्सनको अगाडि पनि भनेको थियौँ। र आज हामी मरिमेट्दैछौँ भनेदेखिलाई चिया कमानको श्रमिकको लागि मरिमेट्दैछौँ। गोर्खाल्यान्ड भएर पनि चिया कमानको श्रमिकको हाम्रो दाजुभाइ दिदीबहिनीले दुःख पायो भने त्यो गोर्खाल्यान्डको केही औचित्य रहँदैन। जबसम्म हाम्रो श्रमिकको आङमा न्यानो सुर्ताको घाम लाग्दैन तबसम्म हामी गोर्खाले कुनै प्रकारको आवाज उठाए पनि त्यो आवाजले के असर पर्छ जस्तो मलाई लाग्दैन। र तपाईँलाई फेरि म अङ्गालो खोलेर नमस्कार।
चिया बगानमा मालिकहरूको शोषणलाई हेरेर जुन चाहिँ व्यक्त भएर हामीहरूसित सँगै मिलेर एउटै नदीको एउटै
यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु। यसरी नै महासचिव प्रजित तामाङ उहाँलाई पनि आएर यहाँ पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्दछु।